केही नेताहरूले हामी जेनजी साथीभाइहरू अथवा युवा अङ्कलहरूलाई सबैलाई मुद्दा हालेका छन्, उहाँहरूको भविष्यका विषयका भित्र थियो।
त्यही विषयको बारे
तत्कालीन केपी सरकारले हाम्रो जेनजी साथीहरूलाई ताकी ताकी गोली हानेर मार्यो ढङ्गले।
षड्यन्त्रपूर्ण किसान
त्यसपछि श्रेष्ठ र ज्वाला शाहले आपराधिक उपद्रवको मुद्दा दर्ता गराएको छ।
भन्न सक्छु। तर हाम्रो
त्यसै गरी देशभरि धेरै विभिन्न ठाउँमा सबै जेनजीहरूलाई मुद्दा हालेका छन्, दर्ता गरेछन्। उनीहरूको भविष्य खतरामा छ।
त्यो दिनको घटनाको क्रममा म हाम्रा यस क्षेत्रका सांसद, अहिले पनि सांसदको उहाँ उम्मेदवार हुनुहुन्छ, म उहाँलाई चुनौती दिन चाहन्छु।
कोही देशमै बस्न
अमृत बस्याल यदि कहीँ पनि त्यस्तो घटनामा सामेल छ भने नेपाल एउटा कानुनी राज्य हो, यो कानुनी राज्य अन्तर्गत म सजायको भागीदार हुन म तयार छु।
आज हाम्रो जेनजी साथीभाइहरूको एउटा विशेष पहलमा आज हामी यहाँ पत्रकार सम्मेलन गर्न बाध्य भयौँ। बाध्य नै हो हाम्रो यो खासमा यो कुरा। भदौ 23 गते र 24 गतेको घटनालाई लिएर देशभरि नै ठुलो समस्या परेको छ। देशभरि मात्रै नभई अन्तर्राष्ट्रिय रूपमा पनि हामी एकदम नाजुक स्थितिमै छौँ र आज त्यो घटना घटिसकेपछि पनि धेरै पछि पनि यहाँको जनताहरूलाई अझै पनि खुसीले बाँच्न पाउने हक पनि छैन जस्तो महसुस बनेको छ अहिले। त्यही विषयमा लिएर हामीले 23 र 24 को घटनाको विषयमा लिएर हामीले यहाँ पत्रकार सम्मेलन गरेका छौँ। हामीलाई त्यो घटनाको विषयबारे जे भयो, जुन घटना घट्यो, त्यो घटनालाई देखेर, त्यो घटनालाई हेरेर केही नेताहरूले हामी जेनजी साथीभाइहरू अथवा युवा अङ्कलहरूलाई सबैलाई मुद्दा हालेका छन्, उहाँहरूको भविष्यका विषयका छन्। त्यही विषयको बारेमा आज यो पत्रकार सम्मेलन हुन गइरहेको छ र सम्पूर्ण पत्रकार दाईहरू, दिदीबहिनीहरू सबैलाई यहाँ आइदिनु भयो, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी लोकतान्त्रिक देशका जिम्मेवार युवा हौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण र संविधानले दिएको अधिकारभित्र थियो। तत्कालीन केपी सरकारले हाम्रो जेनजी साथीहरूलाई ताकी ताकी गोली हानेर मार्यो। त्यसपछि देशभरमा आगो लाग्न सुरु भयो। त्यसमा केही घुसपेट पनि भयो, केही सरकारी तथा निजी संरचनाहरू पनि जले। तर त्यो एउटा विद्रोह थियो, कसैले रोक्न सक्ने अवस्था थिएन। देशैभर आन्दोलन भयो, धेरै नेताका घरहरू जले, धेरै आन्दोलनका बल र जगमा पुनः निर्वाचन हुँदैछन्, तर ती हत्याराहरूलाई कारवाही भएको छैन। उल्टै तपाईँ हाम्रै घरमा आँगनमा रगतको होली खेलेर भोट माग्न हिँडेका छन्। तिनमा लाज छैन, तिनलाई कुनै पश्चाताप छैन। उल्टै हामी र हाम्रा साथीहरू जो तपाईँहरूकै छोराछोरी, नातानातिनी, भाइ बहिनी, छरछिमेकी हामीमाथि षड्यन्त्रपूर्ण ढङ्गले किसान श्रेष्ठ र ज्वाला शाहले आपराधिक उपद्रवको मुद्दा दर्ता गराएको छ। तर हाम्रो उद्देश्य न त हिंसा थियो न त अराजकता। हाम्रो आवाज भ्रष्टाचार, अन्याय र व्यथितिको विरुद्ध थियो। हामी कानुनको सम्मान गर्छौँ। घटना देशभरि भएको छ, सबै घटनाको निष्पक्ष छानबिनको माग पनि गर्दछौँ। तर युवाको आवाजलाई यसरी नै दबाउन मुद्दा दर्ता गर्नु समाधान होइन। आज मुद्दा हामीमाथि छ, तर प्रश्न हाम्रो पुस्ताको भविष्यको हो। हामी डराउँदैनौँ। हामी प्रशासन, सरकार र सरकारवालाहरूलाई आग्रह गर्छौँ, हामीसँग संवाद गरी छिटोभन्दा छिटो बिना शर्त यो मुद्दा खारेज होस्। अन्यथा चुनावको कारणले केही दिन युवा साथीभाइहरू चुप लाग्लान्, तर चुनावपछि पुनः अर्को आन्दोलन गर्न हामीलाई राज्य पक्षबाट बाध्य नबनाइयोस्। यो मेरो र हाम्रो मात्र आवाज होइन, यो देशभरका ती शहीद जेनजीहरू तिनका परिवारको आवाज हो। परिवर्तन चाहने सम्पूर्ण नेपालीहरूको आवाज हो। आज मतदान पूर्ण सन्ध्यामा छौँ। तपाईँको छोराछोरी, भाइ बहिनी ती जेनजीहरूलाई मार्ने, अझ मुद्दा हालेर फसाउन खोज्ने काला सर्पहरू भोट माग्दै आएका छन्। तपाईँहरूको अमूल्य मतले यी पिशाचहरूलाई हराउन पनि सक्छ। हामीमाथि न्याय गरिदिनु हुन म सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइहरूलाई भन्न सक्छु। यसै गरी देशभरि धेरै विभिन्न ठाउँमा सबै जेनजीहरूलाई मुद्दा हालेका छन्, दर्ता गरेछन्। उनीहरूको भविष्य खतरामा छ। कोही देशमै बस्न सकेका छैन, कोही विदेश पनि जान सकेका छैन। तपाईँको भोट सही ठाउँमा दिन म पुनः आग्रह गर्छु। युवालाई अपराधी होइन, परिवर्तनको साझेदारको रूपमा हेर्न म सबैलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो बारामा क्षेत्र नम्बर 3 र 4 का दुईटा जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरूले जुन मुद्दा हाल्नुभएको छ, त्यो मुद्दामा हाम्रो करिब 50 जनालाई मुद्दा हाल्नुभएको छ। यसै गरी किशन श्रेष्ठज्यूले मुद्दा हाल्नुभएका नामहरू यी हुन्।
युवराज पौडेल, सुस्मित गौतम, विकास लामा, बाबुराम सिंहखडा, इजार अन्सारी, अमृत बस्याल, निराजन श्रेष्ठ, राजन यादव, राजन उप्रेती, राज थापा, सम्राट उपाध्याय, अविनाश अधिकारी पत्रकार, रामकिशोर यादव, सुदीप रिमाल, शेख परवेज, निरज शाह। यसैगरी हाम्रो ज्वाला शाहज्यूले पनि मुद्दा हाल्नुभएको छ। सुमन लामा, हिरालाल दोङ, नवराज माझी, सङ्गम वाइबा लामा, विनिता बस्नेत, बाबुराम यादव, सुरज उप्रेती, सरोज महतराज, प्रदीप लामिछाने, यादव चौलागाई, तीर्थ गुरुङ, जो अहिले उज्यालो पार्टीबाट पनि उहाँ उम्मेदवार पनि हुनुहुन्छ, रामकुमार विष्ट, सञ्जित सुवेदी, अजित सुवेदी, विमल तुमसिंह मगर, कमल उप्रेती, गङ्गा प्रसाद दगाल, साजन थापा, शिव पौडेल, कपिल खरेल, रूपक फुलामी, विनोद राणा मगर, माइते शिव लोप्चन, सन्जोग थापा, जीवन पराजुली, सुकुम प्रसाद राई, नवराज घिमिरे, साजन थापा, बद्री बहादुर भट्ट, घनश्याम थापा छेत्री, हरिचन्द्र यादव, अच्युत राज मैनाली, चन्दन थापा। यी नामहरू चाहिँ हाम्रा दुईटा पूर्व सांसदहरूले हालेका नामहरू हो। कोही गएका थिएनन्, कोही गए बाध्यले गए, ती घटनालाई हेरी हेरी कोही गएका थिएनन्, घरमा बसेछन्, कसैलाई पुरानो रिसिपी साधेर, कोही जेनजी आन्दोलनमै नभएको यहाँ, तर उनको नाम हालेर फसाउने झुटो षड्यन्त्र रूपको यो ढङ्गले हामी आज सबैजना चिन्तित छौँ। डर, धम्की, त्रास सबै हुँदैछन्। सबै उम्मेदवारले पालै पिलो बोलाउने, एकजनालाई बोलाउने, तेरो नाम म हटाइदिन्छु, सम्राटको नाम हाल्छु, तेरो दोष छैन भन्ने, अर्कोलाई बोलाउने, तेरो नाम हटाइदिन्छु, सम्राटको नाम हाल्छु भन्ने, यसै गरी घुमेर म भट्टी पनि आइयो, सम्राटको नाम हटाइदिन्छु, सबको नाम हाल्छु भनेर यस्ता यस्ता चलखेल गर्दैछन् हाम्रा पूर्व जनप्रतिनिधिहरूले, जो अझै पनि हामीबाट भोट माग्दै हिँडेछन्। यस्तो गर्दैछन् हाम्रो ती सांसदहरूले। आज कुनै दिन उहाँले म जेनजीहरूको लागि 100वटा घर जलाउन तयार छु भन्ने नेताले आज एउटा घर जल्दा अथवा यो देशको एउटा स्थितिमा जल्दा गर्दा उहाँले हामीलाई लुकीछुपी गरेर मुद्दा हाल्ने, हामीलाई धम्क्याउने प्रयासहरू गरेका छन्। धेरै ठाउँबाट आमा बाउ ल्याउनु, खुट्टा ढोक्नुहोस् अनि माफ गरिदिन्छु, त्यस्ता प्रश्नहरू पनि, त्यस्ता कुराहरू पनि हामीबाट आएको छ। हामीले हाम्रो आमा बाउ झुक्न पनि तयार छैन, हामी पनि झुक्दैन भनेर हामी लडिरहेको छौँ। उहाँहरूले मुद्दा हालेका छन्। दुइटैले गरेर हाम्रो लगभग 11 करोड जतिको मुद्दा हाल्नु भएको छ उहाँहरूले। के किसान श्रेष्ठज्यूको घरको के इन्सुरेन्स क्लेम भएन होला? के माननीय ज्वाला कुमारी शाहको इन्सुरेन्स क्लेम भएन होला? उहाँ गरिबको छोरी भन्नुहुन्छ, तर 4 करोडको घर जल्यो, कहाँबाट जल्यो त्यो घर? प्रश्न त त्यहाँ छ नि त। उहाँले मुद्दा हाल्नुभन्दा अगाडि त्यो 4 करोड घर आयो कहाँबाट? आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि उहाँहरूले चप्पल लाउने फुर्सद थिएन भन्ने हुन्थ्यो। उहाँको त्यहीँको जनताले भन्नुहुन्छ नयाँ चप्पल लाउन सक्थेन, तर 4 करोड घर जल्यो, आपत्ति छ उहाँहरूलाई। तर त्यो घर त बन्यो होला त अहिले त। आज कुनै गरिबको घर जल्यो भने त्यो घर बन्दा नि बन्थेन। आज त्यो पाण्डे परिवार अहिलेसम्म न्याय पाएको छैन। हाम्रो किसान श्रेष्ठको क्षेत्रमा पर्छ, कहिले बोलिदिएन उहाँले सांसदमा। तर भैँसी के अरे खसीको के खसीको के भन्दै मासु बेच्यो भनेर संसदमा आवाज उठाउनुहुन्छ। आवाज उठाउनै पर्ने व्यक्तिहरूको आवाज उठाउनुहुन्न। ती जुन उहाँले गर्नु कार्यहरूलाई हेरेर हामी सबै जनताहरू नै देशभरि नै आजित थियौँ। त्यो कारणले जेनजी आन्दोलनहरू भयो र ती कुराहरूलाई लिएर आज हामी सम्पूर्णलाई मुद्दा हालेछ। कोही पनि गाएको छैन, कोही के भएको छैन, कसैलाई बाध्य बनाइयो, तीहरूलाई सबैलाई मुद्दा हालेको छन्। त्यो विषयमा आज हामीले राखेका हौँ। अब हाम्रो साथीभाइहरूले केही भन्नुहुन्छ होला।
आदरणीय, म बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 को घनश्याम थापा। म आफ्नो रगत र पसिना र मजदुर गरेर खाने व्यक्ति हो। जुन 24 गते जेनजीहरूले आगलागी हुँदाखेरि म आफ्नो घरबाट बाहिर ननिक्लिकन आफ्नो आँगनमा शुद्ध नगएको व्यक्तिलाई हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 वडा अध्यक्ष हरदेव खरेलले उसको घरको सिसी क्यामेरामा देखियो भनेर त्यहाँसम्म अपराध बोलेर आज मेरो नाम हाल्नुभएको छ। यो आज म घरबाट बाहिर शुद्ध निक्लेको छैन। उसले त्यो सिसी क्यामेरा उनीहरूले देखेको मेरो फोटो या म हो भनी म नेपाल सरकारले जुनसुकै कारवाही गर्यो जेसुकै म भागीदार हुन सक्छु, तर हामी जस्तो एउटा मजदुर गरेर आफ्नो रगत र पसिना बगाएर खाने एउटा सिधा सादा मान्छेलाई आफ्नो घरको सिसी क्यामेरामा देख्यो भनेर त्यहाँसम्म अपराध बोलेका छन्। म जस्तो लाखौँ युवाहरूलाई पनि यस्तो झुटो आश्वासन दिएको छ। यसमा सम्पूर्ण पत्रकारहरूले यो कुरो चारैतिर फैलाइदिन म पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
मा आउनुहुने सम्पूर्ण सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो दिनको घटनाको क्रममा म हाम्रा यस क्षेत्रका सांसद, अहिले पनि सांसदको उम्मेदवार हुनुहुन्छ, म उहाँलाई चुनौती दिन चाहन्छु। अमृत बस्याल यदि कहीँ पनि त्यस्तो घटनामा सामेल छ भने नेपाल एउटा कानुनी राज्य हो, यो कानुनी राज्य अन्तर्गत म सजायको भागीदार हुन म तयार छु। कतिखेर हो सप्रमाण मलाई फोन गर्नुहोला। मेरो नम्बर 9855044596 हो। सप्रमाण दुनियाँले देख्ने गरी मलाई भन्नुहोला तैँले यो गल्ती गरिस् भनेर म कारबाही भोग्नको लागि तयार छु। तर कसैले व्यक्तिगत रिसिपीको रूपमा यसलाई दबाउनु पर्छ, यसलाई मुद्दा हालेर तर्साउनु पर्छ भनेको भरमा यत्रो आन्दोलन भइसक्यो, यत्रो देशले देखिसक्यो, अब पनि त्यो मानसिकता पाल्नु एउटा लज्जास्पद हुन्छ। एउटा जिम्मेवार व्यक्ति तनहुँ क्षेत्रबाट यो ठाउँमा आउँदा यो 12 क्षेत्र नम्बर 4 ले स्वागत गरेको थियो। जुन किसिमको उहाँले हरकत गर्दै हुनुहुन्छ, जुन किसिमको उहाँले व्यवहार गरिएको छ, अब यसले चाहिँ के देखाउँछ भने 12 4 नम्बर क्षेत्रले उहाँलाई बाई बाई गर्छ। र म अझै पनि भन्न चाहन्छु, हामी कानुनी राज्यमा छौँ, कानुनीभन्दा माथि कोही पनि छैन। मैले भर्खरै हिजो थाहा पाएँ कि मेरो नाममा पनि मुद्दा हालिएको छ। मलाई कहीँबाट आधिकारिक रूपमा फोन सम्पर्क आएको थिएन। मैले आज नामावली हेरेँ, मेरो नाम रहेछ। मलाई यसमा एकदमै दुःख छ। त्यो घटनामा मेरो कहीँ पनि कुनै पनि किसिमको संलग्नता छ, प्रमाणित गर्नुहुन्छ, भिडियो फुटेज सब प्रमाण मलाई प्रस्तुत गर्नुहोस्। मेरो नम्बर मैले सार्वजनिक गर्दैछु। हर किसिमको कारबाही भोग्न अमृत बस्याल तयार छ।
चुनावमा सहयोग गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्ने कुरा गर्न आयो। म त किसान सिलेक्सन झोक्ने मान्छे पनि होइन, किन झोक्ने? म आफ्नो काम गरेर खाएर हिँड्ने मान्छे। भोलि यदि कानुनले गर्छ भने त किसान सिलेक्सनले गर्नु पनि अब के हुने छैन, किनभने उसले त हाम्रो नाम दिएर उसले त त्यहाँ पुलिसमा के के गरेर मिलाएर हाम्रो नाम पनि दर्ता भइसकेको छ होइन। अब जे हुन्छ सरकारको वकिल अदालतमा हुने हो। त्यही भएर म भाइहरूलाई पनि के भन्छु भन्दाखेरि हामी छौँ, डराउनु पर्दैन होइन। उसको मात्र घर जलेको होइन, सारा संसारको घर जलेको छ। त्यही भएर अब कोही कोही गयो होला लैलैमा लागेर, कोही हेर्न गएको मान्छेको पऱ्यो होला, कोही के गर्न गएको मान्छेको पऱ्यो होला, तर ऊ यति विधि कराएर मान्छेलाई थर्काउँ जस्तो गरेर पुरा पिटोला जस्तो गरेर होइन, अस्ति लफडा पनि गर्नुभयो उहाँले। हाम्रो गाउँको भाइहरूलाई पिट्न पनि लगाउनु भएको हामीसँग त्यो पनि प्रुफ छ, त्यो पनि त्यस्तो पऱ्यो हामी देखाउन सक्छौँ होइन। जसरी हुन्छ हामी 12-4 को जनताले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ हामीले देखाउनुपर्छ, राम्रो मान्छेलाई गराउनुपर्छ। उहाँले चाहिँ दादागिरी शैलीमा चाहिँ यति गर्नुभएको छ कि पुरै उहाँको मात्र जलेको जस्तो घर सारा संसारमा जलेको छ नि त जल्न त। त्यही भएर म चाहिँ के भन्छु, कोही डराउनु पर्दैन, कानुनले जे गर्छ हामी तयार हुनुपर्छ, त्यही हो मेरो भनाइ।
के के गर्नुभयो होइन, तर त्यो मुद्दा त्यतिखेर पनि दर्ता भएन। सुशीला कार्कीकै निर्देशनमा काहीँ पनि मुद्दा दर्ता नगर भन्नुभएको थियो, तर त्यो मुद्दा दर्ता भयो। कुन दिन भयो भन्दाखेरि मङ्सिरको 3 गते, जुन दिन चाहिँ किशन श्रेष्ठले हामीलाई पिट्न लाउनु भयो, त्यो दिन चाहिँ त्यो तिनवटा मुद्दा दर्ता भयो। ज्वाला शाह, हाम्रो किशन श्रेष्ठ र खबर अनुसार हाम्रो भ्याट अफिसले पनि मुद्दा हालेको छ। यो मुद्दा किन मङ्सिरको 3 गते दर्ता भयो? सन्तोष तामाङ जो पूर्व हाम्रो एसपी हुनुहुन्थ्यो यहाँ, उहाँले दर्ता गरेर किन जानुभयो यो मुद्दा? के बिचमा समय थिएन र? उहाँले पिट्न लाउने, पिट्न लगाएपछि यो भाइहरूले हामीलाई फसाउँछ कि भनेर उहाँहरूले त्यो मुद्दा जबरजस्ती पैसा दिएर हुन्छ कि पावर देखाएर हुन्छ कि त्यतिखेर दर्ता गरियो। ए यिनीहरूले अब हामीलाई मुद्दा हाल्ने भयो, यिनीहरूको नि मुद्दा छ, सेटल गर्नुपर्छ भनेर उहाँले त्यो मुद्दा जबरजस्ती नदर्ता हुने मुद्दा उहाँले दर्ता गराइदियो। किन त्यो मुद्दा मङ्सिरको 3 गते दर्ता भयो, जुन दिन हामीमा माथि आक्रमण भयो? किन त यो प्रश्न म सोध्न चाहन्छु, निकायहरूलाई म प्रश्न सोध्न चाहन्छु, किन त यो भयो? हाम्रो पूर्व सन्तोष तामाङज्यूलाई कारवाही गर्नुपर्छ कि पर्दैन यो विषयमा? किन त, के कारण थियो त्यो दिन मात्रै दर्ता हुने? यहाँ सबै कुरा एकदम शङ्कास्पद छ। हामीलाई फसाउने, पिट्ने, भाग्ने त्यो कार्यहरू हुँदैछ। हाम्रो बारा क्षेत्र नम्बर गुन्डा पाल्ने, पिट्न लाउने, अझै पनि हामी असुरक्षित हुने सिमराका जनताहरू, बारा क्षेत्र नम्बर 4 का जनताहरू, हामीलाई बोल्न पनि डर हुने, स्ट्याटस हाल्यो भनेर पुलिसले फोन गर्नुपर्छ हामीलाई, हटाई हटा भनेर, त्यस्तो स्थितिमा छौँ हामी। त्यो उहाँको जुन यो कालो करतुतहरू छ, उहाँले अहिलेसम्म बारा क्षेत्र नम्बर 4 को लागि केही गर्नुभएछ? के गर्नुभएको छ उहाँले? केही कुरा गर्नुभएको छ भने उहाँले आफ्नो घर अगाडि कालो पत्रे गर्नुभएको हो। अर्को खोलाको जग्गालाई नाला बनाएर प्लटिङ गरेर प्लटिङको जग्गामा पनि सरकारी बाटो हालेर विकास गर्नुभएको छ आफ्नो घर वरिपरि मात्रै। कता त के गर्ने त ल, खोइ त फ्याक्ट्रीले पानी सफा फाल्दैछ नि त, उहाँले त ठुलो आश्वासन दिनुभएको थियो।
पाँच दलीय गठबन्धनको नेता रे, हेभी वेट रे, पैसा यति हालेर उहाँले त हेर्दा हेर्दै नगर अस्पताल पनि उहाँले बनाइदिनु भएको रे, जबकि उहाँ यहाँ सांसदै हुनुहुन्थेन, उहाँले कसरी बनाइदिनु भयो? त्यस्तोहरू छ उहाँहरू, हामी हिँड्ने बाटोधरि उहाँले बनाइदिनुहुन्छ, त्यस्तो विकास गर्नुभएको छ उहाँले। जहाँ पनि सर एसियन हाइवे नि उहाँले बनाइदिनु भयो भन्ने खबरहरू सुन्दैछु म। अहिले यहाँ बस्नुलाई कुर्सी पनि उहाँले दिनुभयो भन्ने खबर आउँछ केही साथीहरूबाट कि हामीले उहाँले भने सबै कुरा सही दिने, सबै कुरा मानिदिने, अनि हामी अझै उहाँलाई जिताउन लाग्नुपर्ने किन होला यस्तो? ती 3.5 वर्ष त उहाँले केही पनि गर्नुभएको छैन, जेसुकै भन्नु जसले पनि केही पनि गरेको के प्रमाण देखाइदिनु न। आफ्नो घर अगाडि बाटो बनायो त्यति हो, अरू केही गर्नु नै भएको छैन। खोलाको जग्गा नाला बनाउने, त्यही गर्ने।
अनि यो अर्को राम्रो काम पनि गर्नुभएको छ उहाँले, आफू सभासद हुँदाखेरि एयरपोर्टको छेउमा होटल पनि बनाउनु भएको छ नि त उहाँले। होटल बनाएर अनि नक्सा पास नभएपछि होइन, जब त्यो होटल बन्यो, एउटा जनताले चाहिँ एक तला घर बनाउनु पऱ्यो, दुई तला घर बनाउनु पऱ्यो भने चाहिँ घर बन्दैन। उहाँले चाहिँ एयरपोर्टमा सटेको जग्गामा मजाले होटल बनाउनु भयो। यो कहीँ पनि वर्ल्डमा कहीँ पनि छैन यो। उहाँले त आफ्नो पावरको दुरुपयोग गर्नुभयो नि त, गर्नुभयो। त्यसपछि उहाँको नक्सा पास भएन। नक्सा पास नभएपछि यो नगरपालिका नगरको कार्यकारी साइन नगरेपछि उहाँलाई सर गराउनु भयो उहाँले। अनि उहाँले साइन, त्यो पनि हामीसँग प्रमाण छ। अनि त्यसपछि अहिले होटल के गर्नु त उहाँले, अब यो होटल त अब यो फर्सी भयो भनेपछि उहाँले बेच्नु भन्छ अहिले। उहाँको राम्रो काम हो यो पनि, यस्तो काम धेरै गर्नुभएको छ। खोलाको जग्गामा त भाइले भनिहाल्यो होइन, यस्तो कुराहरू त अब सबैलाई थाहा भएको कुरा हो। यो पनि अख्तियारमा मुद्दा परेको छ लाग्छ मलाई यो क्लासिक होटलको, त्यो पनि राम्रै काम हो उहाँको।
अरू केही प्रश्नहरू हजुरहरूको छ भने भन्न सक्नुहुन्छ।
शेख परवेज है। म त्यो दिन चाहिँ अब 21 के भन्छ अरे 23 र 24 गतेको घटनामा म त्यहाँ पुगेको पनि थिइनँ होइन, तर हाम्रो चाहिँ नाम चाहिँ त्यहाँ व्यक्तिगत दुश्मनीले हो कि अब कसैले जानीबुझी लेखाएको हो, त्यो चाहिँ हामीलाई प्रश्न पारिदिनु भयो कि। यहाँ त किसान श्रेष्ठजीले हामीलाई चिन्नुहुन्छ, म शेख परवेज भनेर प्रश्न उहाँलाई नाम कसरी थाहा भयो, म शेख परवेज हो भनेर उहाँलाई प्रश्न कसरी नाम थाहा भयो? या त कसैसँग मेरो दुश्मनी छ, या त कसैसँग मेरो दुश्मनी छ भने प्रश्न इन्डाइरेक्टली गएर त्यहाँ नाम टिपाइदिने, अर्काको मतलब हाम्रो के बिजनेस व्यापार छैन, हामी आफ्नो आफ्नो बाटो हिँड्न नपाउने हो र? त्यो दिन हामी घरमा बसेको मान्छेको नाम त्यहाँ टिपिदिनु भएको, यो चाहिँ मलाई अलिकति नराम्रो लागेको भएर म यो कुरा चाहिँ यहाँ राखेको है। ल।